नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। म चाहिँ खाना खाएर अब चाहिँ निस्किसकेँ। म कहाँ जान आँटिसकेँ भने हापुरसम्मको यात्रा छ मेरो आजको यात्रा। अनि त्यस खासमा विशेष गरेर तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो मैले सायद भन्नै नपर्ला, तपाईँहरू थाहा पाइसक्नुभयो र पनि म तपाईँहरूलाई नभनी सुकै छैन। हामी त्यहाँ एउटा झुन्ड छ होइन, त्यो झुन्डमा चाहिँ हामी घरेलु सङ्गतिको लागि जाँदैछौँ। अनि सो मलाई त्यहाँ साथीहरूले पर्खिँदै हुनुहुन्छ। अब म त्यहाँ गइसकेपछि हामी साथीहरूसँग त्यहाँबाट हापुरसम्मको यात्रामा निस्किन्छौँ हामी। ल साथीहरू, हामी चाहिँ यहाँ एकजना भाइसँग, उहाँ चाहिँ स्कुल जाँदै हुनुहुन्छ अनि उहाँसँग हामी सँगै यात्रा गर्दैछौँ। अनि तपाईँको शुभ नाम?
हेमन्त नेपाली।
हेमन्त नेपाली। मैले त अघि नै सोधिसकेको, तर पनि अडियन्सहरूको लागि अनि मेरो भ्युवर्सहरूको लागि चाहिँ मैले उहाँलाई फेरि पनि नाम सोधेर चाहिँ मैले दुःख दिएँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि कतिमा पढ्नुहुन्छ अरे?
म अहिले अब 9मा हो।
9मा। ए अब त एसईई को नजिक नजिकमा हुनुहुँदो रहेछ। अनि के भन्न चाहनुहुन्छ मेरो अडियन्सहरूलाई तपाईँले?
अब हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, अनि ल thank you. ल भाइलाई चाहिँ पढाइ लेखाइमा एकदम ज्ञान बुद्धि अनि त्यो तन मन सबै कुराहरूमा चाहिँ परमेश्वरले सहायता गर्नुभएको होस्। म चाहिँ एउटा क्रिस्चियन भएको नाताले म सबै कुराहरू परमेश्वरको हातमा राख्छु। अनि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्न है, र उहाँलाई अलिकति अप्ठ्यारो पनि लाग्छ होला मैले यति भन्दै गर्दा, तर यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, किनकि अब एउटा बाटो सत्य र जीवन परमेश्वर नै हुनुहुन्छ। सो हामीले मान्ने धर्म फरक भए पनि, जुनसुकै धर्म माने तापनि त्यो कुनै पनि हालतमा त्यसमा चाहिँ फरक पर्दैन। हामी सबै एउटै नेपाली हो, एउटै दाजुभाइ हो। र पनि मैले चाहिँ आफ्नो धर्म आफ्नो कर्म अनुसारमा मैले यति बोल्नै पर्ने हुन्छ। त्यही भएर उहाँ भाइको परिवारको जिन्दगी, उहाँ सबैजना फ्यामिलीको जीवन र उहाँहरूको हरेक परिस्थितिलाई म परमेश्वरको हातमा राख्दछु। परमेश्वरले सुरक्षा अनि सहायता दिनुभएको होस्। ओहो दिदीहरू कहाँ जान लाग्नुभएछ? कहाँ जान लाग्नुभयो दिदी? कहीँ प्रोग्राम छ?
मसिना कहाँ हो छ त मन्दिर, त्यही उद्घाटन छ कि त्यहाँ नागेश्वर मन्दिर
हजुर। ए ए हजुर हजुर हो। ल तपाईँहरूलाई पनि अल the best, मेरो ब्लगमा स्वागत छ। अप्ठ्यारो त लाग्दैन होला?
लाग्दैन होला।
ए ल, यता दिदीबहिनीहरू चाहिँ एउटा प्रोग्राममा जान लाग्नु रहेछ। ल हुन्छ दिदी, म लागेँ।
ल ल हुन्छ।
ल ल साथीहरू, म चाहिँ यहाँनिर यो के भन्छ, यता यो फुर्सेकाली हो, यता फुर्सेकालीबाट हुँदै म यो आर्मी ब्यारेक बाटो हुँदै चाहिँ म हापुर जाने बाटोमा त्यो तिनकुने चोक भन्छ, त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ। म त्यहाँ साथीहरूले पर्खिँदै हुनुहुन्छ। म कस्तो अलि ढिलो भएछु क्या, अनि त्यत्रो टाढाबाट चाहिँ हिँडेरै आउनुपर्छ। सवारी साधन भनेको आफ्नै खुट्टा हो, अरू केही छैन। अनि त्यही भएर म हिँड्दा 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 गियर चाहिँ 150 सिसीमा लाँदैछु र पनि अब लेट भइरहेछ है त। साथीहरू, म चाहिँ यहाँ यो तिनकुने चोकमा आएर बसेको छु। अनि यहाँनिर आउनुहुन्छ अरे हाम्रो बलाराम दाई, उहाँहरूसँग नै हो जाने। अनि म आउँछु, तपाईँ त्यहीँ बस्नुहोस् भन्नुभएको छ। अनि त्यही भएर म यहाँनिर यो फार्मेसीको अगाडि वेट गरिरहेको छु। अनि जय मसी, जय मसी दाइ।
कपाल काट्नु भएको
काटेर अनि के हो यस्तो?
होइन, म त यो धेरै ऊ भयो नि कि, यो लास्टै ऊ झ्याङ्गियो, अनि त्यही भएर फालिदिया भयो कपाल।
कपाल काटेर दुब्लो मानिनु भएको छ के? त्यही त दुब्लो मानिनु भएको छ।
अनि
कैँचीले अलिअलि छोटो गराए थियो
हजुर, ए यो जुङ्गा भन्नुभयो, यो जुङ्गा त लामै छ दाइ।
लामो भयो क्या अलि, हजुर अलिअलि पाल्ने, त्यही त लामो भएर खुर्काउनु भएछ,
अँ त्यही भएर म लास्टै यता त चिलाउँछ क्या, अनि त्यही भएर।
नखुर्काएर चाहिँ अलिअलि यस्तै मेरो जस्तो राखेको भएछ
अँ अँ
पहिला मैले हो हिँड्दैन नि होटेल गरेँ कि दाइ,
कहाँ?
माथि।
यही पसलमा।
ए यहीमा? ए ठिक ठिक।
कति वर्ष अगाडि?
16 साल के
ल साथीहरू, हामी चाहिँ उहाँ बहिनीहरूसँग अनि हाम्रो बलाराम दाई
अनि पोहोर गर्नुभएको कति महिना गर्नु?
यहाँ 3 महिना गरे तल बाल विकास स्कुलको तल फेरि 10 महिना कि 10 महिना कि 11 महिना गरे।
अब चाहिँ यात्रामा लाग्दैछौँ। त्यहाँ त खुब चल्थ्यो होला नि, खुब चल्थ्यो होला नि।
त्यसो भने त तैँले हामीले गर्नेलाई पनि देख्नुभयो होला
तल
चोकमा छ
तपाईँलाई देख्न मैले नचिनेर होला के दाइ।
त्यो वास्ता हुन्न नि, नचिनिया भएपछि त्यो भेट भए पनि त्यो को को थाहै हुन्न।
अनि
अब जब कुनै न कुनै उसमा चाहिँ चिनजान हुन्छ, अथवा कोही राजनीतिज्ञ हो भने त्यही राजनीतिज्ञबाट चाहिँ चिनजान हुन्छ, कोही व्यापारी हो भने त्यही व्यापारबाट। अब हामीलाई चाहिँ अहिले परमेश्वरको एउटा उसले परमेश्वरको प्रेमले, उहाँको एउटा अनुग्रह, उहाँको एउटा आशिषले हामी सँगै हुन पायौँ। अब त्योभन्दा पहिले म तपाईँहरूलाई चिन्दैन थिएँ, तपाईँहरूले मलाई चिन्नुहुन्न थियो। अब हामी परमेश्वरको एउटा प्रेमले गर्दा चाहिँ यहाँनिर सँगै भयौँ। त्यस्तै हो।
गाउँबाट भर्खर बजार आएको कस्तो डर लाग्थ्यो। अनि पहिला त यहाँ के कोही नचिने कोही आयो भने नि कस्तो डर लाग्ने के,
त्यहाँ होटल गर्दा ल त्यस
भावुक हुने हुन्छ क्या
रोक्नै सकिन्न त, बोल्दिनँ भने आफै आइजान्छ।
जबसम्म छोइन भने।
वाउ, क्या गजब गजब जङ्गल छ। यो भाइरल रोड हो, यो भाइरल रोड गजब आउँछ त यार।
हरियै हरियो
फिल्मको त्यो फिल्मी सिनेमास्टिक तरिकाले खिचे जस्तै आउँछ।
हरियै हरियो। नत्र त एकचोटि तिरेर सब देशीलाई कपडा उजाल्नु दिएर
ल साथीहरू, हामी चाहिँ यहाँ
ए यहाँ
भावपुरमा पुगिसक्यौँ। अनि अब चाहिँ यहाँ हामी सङ्गति सुरु हुन्छ।
जय मसीह गर्न,
यहाँको दिदीबहिनीहरू दाजुभाइहरू आउनुभयो भने
जय मसीह,
ल हो त। जय मसी दिदी, जय मसी। होइन तपाईँलाई देखाउँदिनँ, तपाईँको त्यो अलि प्राइभेसी भङ्ग हुन्छ नि फेरि।
जय मसीह गर्न,
अनि पढाइ बेसी
जय मसी आमा, सन्चै हुनुहुन्छ?
जय मसीह दिदी,
ए जय मसी,
जय मसीह भने खै
किन हितिन गरिनुहुन्छ
जय मसी बाबु, जय मसी, जय मसी।
हितिन।
आराम हुनुहुन्छ? ल एकदम।
यस्तो यत्का अम्री झरेछ।
ए त्यो मैले लैजा।
यो त आज राति त यस्तो पानी आयो नि दाइ, पुरा त्यो चट्याङ पनि के आमामामा चट्याङ चट्याङ गर्ने त्यस्तो खालको पुरै आकाश गर्जिरहेको थियो।
के सब झरेर सकिनेको त।
सो त्यसले गर्दा यो आँप चाहिँ पुरै उसले आज रातिको उसले हुरी बतासले गलाइदिएछ। आमामा पुरा एकदम पुरै यस्तो भएको छ त यो, माथिबाट पछारिने बेला होला सायद, पुरै झरिसकेको रहेछ यो। यस्तो पानी आएको थियो, यस्तो चट्याङ आएको थियो, हुरी बतास भन्ने कुरा उस्तै थियो। अनि हेलो हेलो हजुर, मौरी ए आमा निस्किँदैछन्। मेरो बाउले खुब यस्तो मौरी पालन गर्नुहुन्थ्यो गाउँमा। पहिले हामी यस्तो मह खान्थ्यौँ, त्यही याद आयो। बुवा हुनुहुन्छ गाउँमा, यस्तै यो के भन्छ मौरीको घार यिनीहरू पनि छ। अनि सो यो चाहिँ हेर्दा चाहिँ मेरो त्यो याद आयो गाउँको। साथीहरू हामी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ उहाँ दाईहरूले अनि बहिनी, यहाँ दिदीले खाना बनाएर दिँदै हुनुहुन्छ। मलाई चाहिँ फेरि मैले नमान्दा नमान्दै यो चाहिँ मासु दिइसक्नु भएको छ चिकनको, यो चाहिँ लोकल चिकनको। अब देखाउँछु यताबाट। यस्तो म त तन्न भइसकेको छु, तर पनि उहाँ दिदीले चाहिँ पुरा कर गर्नुभएको छ। अनि यो खानु पऱ्यो फर्स्ट प्राइज तपाईँहरूको लागि। यो चाहिँ मिठो माने खाइरहेछ, म मात्रै किन खाने भनेर बुढापाकाले भन्नुहुन्थ्यो कि बुवा आमाहरूले, धोकेर बसेको कुकुरको अगाडि चाहिँ कुनै पनि घाँस मुखमा हाल्न सकिँदैन भनेर। अनि त्यही भएर मैले मासु दिइरहेको छु उता। हुनु पनि हो।
गर्दाखेरि हामी आज्ञाकारी हुनुपर्छ। जसरी येशू ख्रीष्ट चाहिँ मृत्युसम्म चाहिँ आज्ञाकारी हुनुभयो। आज्ञाकारी हुनु भनेको नम्र हुनेले मात्रै त्यो आज्ञाकारीमा रहन सक्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई धन्यवाद दिन्छु। यो समय सबैजनाले चाहिँ वचन सुन्नुभयो, त्यसको लागि धन्यवाद।
ओ यो कल्टिन्छ।
वचन राख्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ है।
ल हामी चाहिँ सङ्गति
हेरियो पहिला वचनलाई प्रार्थना गर्नु, आफूले आफूलाई अनि होच्याउनु त्यो समय।
छौँ अहिले। साथीहरू हामीले सङ्गति भ्याइसक्यौँ। यहाँनिर आरु छ, आरु चाहिँ पाक्न पाक्न लागिसकेको छ।
तल पारू पाकेको छ त।
यो आरु त पाक्न पाक्न बाँकिसकेको छ। कहाँनिर माइली दिदीको भाँचो नै राम्रो हो क्या।
मान्छे भात खाउन भने त वा किन मर्लै जान्छ र मान्छे भात खाउन।
साँच्चीकै तपाईँको हाँसो चाहिँ एकदम जहिले नै आएको आयो कि। भाग्नुभयो।
हेर्नुहोस्।
अब चाहिँ हामी यहाँ एकछिन आरु खानुपर्ने हुन्छ। आरु लिएर आउँदै हुनुहुन्छ भाइहरूले, अनि त्यसपछि त्यो खाएर जानुपर्ने हुन्छ। धेरै नल्याउनुहोस् भाइ, धेरै नल्याउनु। आरू मेन दिदी किन लुक्नु भएको छ दिदी? तपाईँको साँच्चीकै भेनाजुले हेर्नुहुन्छ होला,
साइलेन्ट नम्बर हाई भनिदिनुहोस्।
यसो हाई भनिदिनुहोस् त एकपटक।
अरे
ल देश प्रदेशबाट हेर्दै हुने हाम्रा भेनाजु अनि त्यसपछि साथीहरू
हेर्दैन अन्त अब कसले हेर्छ?
हामी चाहिँ यहाँ आरु खाँदैछौँ। यो आरु
तल्न भन्दा यहाँको
चाहिँ यो मिठो छ अरे आरु। ल फर्स्ट तपाईँहरूको
कम्ती गाई गरे दाइ आमाले पनि खान्छ भाउजू मैले त गएर भित्र यहाँ खुट्टा हाल्ने भन्छ नि आमाले। किन आमाले निको मान्नु न।
हामी भएको छ, आमा लुक्नु भयो उता, अनि हामीसँग उहाँ आन्टीहरूसँग जानुहुन्छ अरे। अनि धेरै देखाउनुहुन्न, यो किड्सहरूलाई धेरै देखायो भने त भिडियो डिलिट हानिदिन्छ। अस्ति मेरो एक घन्टामा एउटा भिडियो डिलिट हानिदियो।
ल ल ल ल के छिटो हिँड्नुहोस्, लगन हिँड्नु हिँड्नु।
लिन आउनुहोस् दिदी। साथीहरू अब चाहिँ हामी लाग्दैछौँ आफ्नो आफ्नो घरतिर, घरतर्फ। अनि हाम्रो बलाराम दाई अनि हामी मानुवाहरू चाहिँ यहाँ छौँ। उद्यम तरिकाले गइरहेछौँ र एकदम यस तरिकाले गइरहेछौँ।
त्यस्तो उचालेर झ्याप्पै खस्यो भने त
हामीले बोलेको पनि राम्रो आउँदैन छैन। जय मसीह दिदी, जय मसीह। यहाँ पो रहेछ तपाईँहरूको त पसल। ल अब भित्रै जाउँ।
तर जानु न त।
ल साथीहरू हामीलाई धन्यवाद छ तपाईँलाई दाइ। ल अब यहाँनिर हाम्रो बलाराम दाईहरूको चाहिँ यो पसल, फेन्सी पसलमा। लु साथीहरू यो चाहिँ गुजिरी बजार भन्छ। अनि यहाँनिर चाहिँ प्राय यो लेडिस को कपडाहरू। बाबुलाई स्कुल पढाइसक्यो आमा, स्कुल पढाइसक्यो, उता स्कुल जान्छ अहिले त, त्यही भएर। लु विशेष गरेर यहाँनिर लेडिजको होइन दाइ, लेडिजको कपडाहरू चाहिँ तपाईँहरू पाउन सक्नुहुन्छ। हाम्रो बलाराम दाइले नयाँ व्यवसायको सुरुवात गर्नुभएको छ, उहाँलाई धेरै धेरै चाहिँ बधाई छ अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। लु तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ आएर उत्तम तरिकाले भिजिट गर्दैछौँ हाम्रो दाइको पसल चाहिँ सस्तोमा चाहिँ एकदम है सबै कुराहरू।
सस्तोमा
सबैभन्दा जुनसुकै कुरा पनि त्यो सुरुवाती ठुलो कुरा हो दाइ। सुरुवात गर्नुभयो अब बिस्तारै हुन्छ, भइहाल्छ। अब तपाईँले अब 1-2 महिना 5-6 महिनादेखि त तपाईँले ग्राहक कमाउनुहुन्छ अनि तपाईँको आफ्नो इष्टमित्र अनि तपाईँसँगको चिनजान भएका व्यक्तिहरू आउनुहुन्छ अनि त्यहाँदेखि चाहिँ तपाईँ स्थापित हुनुभयो भने अब त्यहाँदेखि चाहिँ चल्छ दाइ।
कोही बेला अब थाहै नगराएर
अब हामीलाई नै थाहा थिएन, उहाँ दाइले भन्नुभयो बेला बल्ल थाहा पायौँ हामी।
अब सिजनमा बिक्छ कि अब तिजमा के कोही बेला किन्नु भएको छ तपाईँहरूले नि?
अब त हुन्छ, बिस्तारै बिस्तारै एकदम। दिदी हुन्छ, जय मसीह। म लाग्छु आमा, म लाग्छु है।
हुन्छ भाइ। हजुर।
तपाईँहरू यहाँ गर्नु होला। ल हुन्छ,
आउनु नि
तपाईँहरू जानुस्। कहाँ घर माथि त्यो दाइलाई के दुःख दिनु क्या माथि, नत्र त जाने त म त घरमै जाने हो, म हिँडेरै जान्छु। र यस्तो गरौँ, उहाँहरूको उससम्म चाहिँ म त्यहाँसम्म जान्छु, अनि त्यहाँबाट म एक्लै हिँडेर जान्छु।
हिँडेर किन जाने बस
जानुहोस् के हुन्न,
कति दुःख दिने क्या। राख्नु दाइ, केही हुन्न, राख्नु राख्नु।
राख्नुहोस् चिसो खानुहोस् त किनिन्छ गरिदिनुहोस्। जानुहोस् त त्यस्तो भए।
ल तपाईँहरू जानुहोस्, म यहीँबाट हिँडेर जान्छु।
तपाईँले छोडिदिने होइन?
भयो दाइ, म त्यत्रो माथि चाहिँ जान अलिक गाह्रो हुन्छ,
जय मसी दाइ। यहाँ फेरि अप्ठ्यारो मान्नमा जानु न त
एक छ तपाईँको जाने सर्टकट
म सर्टकटबाटै जान्छु कि,
लैजानुहुन्छ कि
हो, आमाले छोडिदिन्छु त।
यहीँबाट जान्छु। हुन्छ जानुहोस्,
ती माथि जानुपर्छ उतिसम्म जानुहोस्, त्यहाँ यस्तै जानलाई छ के बाटो त्यहाँबाट।
त्यही बाटो छ राम्रो।
अनि अनि
त्यहाँबाट सर्टकट हुन्छ अझ, त्यसो भए माथि जाउँ है। हुन्छ बहिनी, जय मसी है।
यो कसको
ल यो तपाईँहरूको लिनुहोस्।
जय मसी।
बाबुलाई दिइसकेँ। ल बाबु जय मसी।
यो त तपाईँहरूको आँपो के?
हो त हो,
अरे डब्बा राख्नु नि।
हजुर। अब चाहिँ अलिकति माथिबाट यता म आफ्नो बाटोतिर लाग्छु। ल त मलाई यहाँसम्म छोडिदिनु भयो उहाँहरूले, उहाँहरू गइसक्नु भयो। अब चाहिँ म यहाँबाट यता यो साइडबाट चाहिँ जानुपर्ने हुन्छ। म अब रुमतिर लाग्छु। अब बाबु आउने टाइम पनि हुन आँटिसक्यो, यहाँ चाहिँ 2:30 भइसक्यो। बाबु चाहिँ स्कुलबाट 3:30 बजी आउँछ। साथीहरू म चाहिँ यहाँ रुममा आइपुगेको छु है त। यहाँ चाहिँ बाबु सुतिसकेको छ। अनि हामीले मच्छरले नखाओस् भनेर, मच्छरको चुप्पाबाट बच्न सकियोस् भनेर हामीले एउटा सामान्य नर्मल खालको चाहिँ झुला हालिसकेका छौँ। अनि हाम्रो सर यता सुतिसक्नु भएको छ। मैले त्यस्तो धेरै कुराहरू त्यस्तो नदेखाउने हो, फेरि अलिकति कोल्याप्स हानिदिन्छ वैदीले, अनि सो त्यसले गर्दा। ल साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो, आजको एक्टिभिटिसहरू, आजको क्रियाकलाप सबै जे भन्यो भने है त यति नै हो। यहाँहरू सबैजनाले धेरै धेरै माया गरिदिनु भयो, धेरै अन्तिमसम्म ब्लग हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। बाँकीहरूको ब्लगमा भेटौँला। आजलाई चाहिँ हामी सबै च्यातिनु पर्ने हुन्छ। धन्यवाद।